अलराइट साथीहरू, मेरो दिनहुँको जीवनयापनहरू देखाउने क्रममा म चाहिँ ड्युटीतिर लाग्दैछु। अनि पानी, तपाईँहरूलाई पानी पिउनुहोस् भनिरहेको छु मैले। पानी चाहिँ जिन्दगी है, पानी पिउनु भयो भने चाहिँ अति असल हो कि होइन? मेरो छिमेकी उहाँ हुनुहुन्छ कान्छा दाई, कान्छी भाउजू, भतिज, खै हाई हेलो पनि छैन, के होस्। पानी चाहिँ मैले तपाईँहरूलाई स्वास्थ्यको बारेमा पनि तपाईँहरूलाई भनिरहेको छु। स्वास्थ्यलाई राम्रो राख्नुहुन्छ भने तपाईँ पानी पिइराख्नुहोस्। आज त चिसो छ नि त होइन, चिसो छ। अनि यो थर्मसमा पानी बोकिराख्छु म चाहिँ। अब बिहान 1 लिटर पिएँ जाडो महिनामा, अहिले अब 2-3 लिटर जस्तो म पिउँछु प्रायः जाडो महिनामा। अनि त्यहाँदेखि चाहिँ गर्मीमा त अब कति पिइन्छ पिइन्छ पिइन्छ। अब म काममा चाहिँ जाँदै गर्दाखेरि तपाईँहरूलाई त्यहाँको माहौल, त्यहाँको दृश्यहरू, त्यहाँको परिवेश, कहाँ कहाँ पुग्छु आज विशेष गरेर यही मात्र हुनेछ। अनि विशेष गरेर अब यसको लागि धन्यवाद दिनु पर्यो मेरो बुढियालाई, यही भिडियो मार्फत फ्लाइङ किस दिनु पर्यो। अब यो म लिँदैछु साथीहरू, मलाई चाहिँ यस्तो मनपर्छ, मिठो हुन्छ, चिसो हुनुपर्छ, यस्तो हुन्छ। मलाई चिसो चाहिँ मिठो लाग्छ साथीहरू, खिर चिसो मिठो हुन्छ। म चाहिँ आज यो बिहान पनि त्यति खानु पाइएन, अनि अहिलेको लागि खाजा हुन्छ भनेर बोकिरहेको थिएँ र खाँदैछु पनि। मिठो छ, मिठो छ। यो चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम मिठो लाग्छ।
हुन्छ साथीहरू, आज दिनभरिको कामहरूले गर्दाखेरि त्यति राम्रो आज सुट गर्न पाइएन र के दिनको जति पनि दृश्यहरू केही कैद गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र यतिखेर चाहिँ म रातको 7 बजेतिर चाहिँ घर फर्कने क्रममा छु।
अन्तत साथीहरू, म दिनभरिको काम सकेर चाहिँ म घर आइपुगेको छु। हामी परिवारको साथमा चाहिँ अब खाना खान लागिरहेको छु। हुन्छ साथीहरू, मेरो डेलीको जीवनयापनहरू देखाउने क्रममा आजको यति नै छ। अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.